रोशनी जन्मदा सामान्य नै थिइन्, तर हुर्कदै जाँदा उनको शारीरिक विकास अन्य केटीभन्दा फरक हुँदै गयो। किशोरावस्थामा प्रवेश भएपछि सबै साथीहरूको महिनावारी भयो। उनीहरूबीच यसबारे कुरा पनि हुन थाल्यो, तर उनलाई महिनावारी भएन। केही केटीको हकमा महिनावारी अलि ढिला हुनु सामान्य नै हो। उनले पनि थाहा पाइन्, अत्तालिएनन् उनी। तर किशोरकाल सकिएर 20 वर्षमा प्रवेश भइसक्दा पनि उनको महिनावारी भएन। जति जति उमेर बढ्दै गयो, समाजमा कुरा काट्ने क्रम पनि बढ्दै गयो। उनले उकेरासँग भनिन्, समाजको धारणामा राम्री हुनु भनेको स्तनको आकार ठुलो हुनु, कम्बर छिनेको हुनु, नरम र कोमल देखिनु रहेछ। म त्यस्तो भइनँ। बिस्तारै उनले अपमानित महसुस गर्न थालिन्। व्यवहारहरू पनि त्यस्तै हुन थाले। उनी आफ्ना साथीहरू जस्तै आम केटीको जीवन बिताउन चाहन्थिन्, तर उनले चाहेर मात्र भएन। उनको शरीरले उनलाई साथ दिइरहेको थिएन। उमेर बढ्दै जाँदा घरमा विवाहको कुरा चल्न थाल्यो, तर विवाह गर्ने रहर मरिसकेको थियो उनको। उनलाई लागिरह्यो, महिनावारी भएकै छैन भन्ने थाहा भयो भने थप जटिलता भोग्न पर्छ। घरमा बिस्तारै विवाहको छलफल पातलिँदै गयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको सवालमा अहिले LGBTQI शब्दको प्रयोग बढेको छ। यौनिक अल्पसंख्यकलाई जनाउने शब्दहरूको पहिलो अक्षर मिलेर यो छाता शब्द बनेको हो। लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, क्वेर अनि इन्टरसेक्स। यही समूहको आई अर्थात् इन्टरसेक्स थिइन् उनी, नेपालीमा अन्तर्लिङ्गी। तर उनलाई यो बारे केही थाहा थिएन। केटीको रूपमा जन्म भएकाले आफूलाई अन्य केटी जस्तै सोच्नु असामान्य पनि होइन। उनी मात्र भिन्न होइनन्, उनलाई जस्तै समस्या हुनेहरू अन्य पनि हुन्छन् भन्ने उनलाई थाहै भएन। एक दिन त्यसै बसिरहँदा रेडियोमा यौनिक अल्पसंख्यक सम्बन्धी कार्यक्रम सुनिन्। बिस्तारै उनलाई त्यो कार्यक्रममा चासो लाग्न थाल्यो। पुरै कार्यक्रम सक्ने समयसम्म उनी रेडियो अगाडि नै बसिरहिन्। बल्ल उनले यौनिकताको आधारमा महिला र पुरुष मात्र होइन रहेछ भन्ने थाहा पाइन्। उनले सम्बन्धित संस्थाबारे पनि जानकारी लिइन्। त्यो बेलामा महिनावारी नहुनु अन्तर्लिङ्गीको विशेषता रहेको थाहा पाए अनि त्यत्तिकै बस्नुभन्दा सम्बन्धित संस्थामा गएर थप कुराहरू जान्न मन लाग्यो, उनले भनिन्। जब उनी संस्थामा पुगिन् अनि आफू जस्तै धेरै साथीहरू भेटिन्। पछि चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य समस्याको बारेमा बताइन्। चिकित्सकले पाठेघर पूर्ण रूपमा विकास नभएको कारण महिनावारी नभएको खुलाए। मेरो पाठेघर तुलनात्मक रूपमा सानो रहेछ। पाठेघरको आकारले मेरो यौनिक पहिचान निर्धारण गर्यो। यसको बारेमा म आफैलाई पनि बुझ्न धेरै समय लाग्यो अनि म पनि अन्तर्लिङ्गी रहेछु भनेर स्पष्ट भए, उनले भनिन्। पछिल्लो समय नेपाली समाजमा यौनिक अल्पसंख्यक समुदायबारे बहस बढिरहेको छ, तर यो बहस समग्र समुदाय केन्द्रित भन्दा गे अनि ट्रान्सप्रति नै बढी केन्द्रित छ। त्यसले यही समुदायका अन्य समूहले आफू अल्पसंख्यक समुदायभित्रको पनि पिछडिएको समुदायको सदस्य भएको सम्झन बाध्य छन्। 2066 साल मङ्सिर 25 गते प्रसव व्यथा लागेपछि हरिले श्रीमतीलाई थापाथली प्रसुति लगेर गए। केही समयपछि चिकित्सकले उनको हातमा भर्खरै जन्मिएको सन्तान दिँदै भने, तपाईँको 2 इन 1 भएको छ। उनी अकमकिए। हाम्रो समाजमा सन्तान जन्मिने बित्तिकै उसको जैविक लिङ्ग हेरेर छोरा या छोरी भन्ने चलन छ। उनले हत्तनपत्त आफ्नो बच्चाको लिङ्ग हेरे। आफ्नो सन्तान छोरा हो कि छोरी हो छुट्याउनै सकेनन्। यौनी भए पनि त्यसकै माथि सानो टुप्पो पनि थियो, तर दुईटा दाना अण्डकोश चाहिँ थिएन, उनले अकमकिँदै सुनाए। उनको श्रीमती पनि निराश भइन्। सन्तान न छोरा न छोरी, उनी अन्तर्लिङ्गी हुन् भन्ने बुझ्न हामीलाई लामो समय लाग्यो। थापाथलीमै डाक्टरले चेक गर्ने भनेर रगत झिकेर इन्डिया पनि पठाएको थियो, तर स्पष्ट रूपमा हामीलाई भनेनन्। मैले सन्तानलाई बालमैत्री हस्पिटल पनि लगेँ। त्यहाँको डाक्टरले त्यो टुप्पो काटेर फाल्नुपर्छ भने। सानो बच्चालाई त्यस्तो ठाउँमा अपरेसन गर्दा के कसो हुने हो भनेर हामीले मानेनौँ, उनले भने। अहिले उनीहरूका ती छोरी 13 वर्ष भइसकिन्। उनको सबै साथीहरू केटी नै छन्। उनलाई भर्खर महिनावारी पनि भयो, त्यसपछि उनी छोरी नै हुन् भनेर परिवार खुसी छन्। तर कहिलेकाहीँ झर्किँदा उसको धोद्रो आवाज आउँछ। दाइ दिदीसँगको झगडामा उसले पिर्दा धेरै दुखेको भन्छन्। अहिले भर्खरै ऊ किशोर अवस्थामा पुगेकी छिन्। पछि शारीरिक र मानसिक रूपमा उसको कस्तो व्यवहार हुन्छ त्यो थाहा पाउन बाँकी नै छ। ती सन्तानको लैङ्गिकताको बारेमा उनीहरूले परिवारमा अन्य कसैलाई भनेका छैनन्। पछि उनले आफ्नो लैङ्गिक पहिचान अर्कै बनाउन चाहे भने पैसा चाहिन्छ भनेर उनीहरू अहिले पैसा जम्मा गर्न केन्द्रित देखिए। सन् 2012मा काठमाडौँको एउटा अस्पतालमा अस्पष्ट यौनाङ्ग भएको बच्चा जन्मियो। जन्मको समयमा चिकित्सकहरूले अभिभावकलाई देखाएर यो किन हुन्छ र बच्चाको सम्भावित मेडिकल अवस्थाहरू के हुन सक्छ भनेर सल्लाह दिए, तर बच्चाको आमा बाबु स्तब्ध थिए। चिकित्सकको परामर्शपछि ती अभिभावकहरूले थप अध्ययन गर्ने सहमति जनाए। हामीले जन्मको समयमा बच्चाको लिङ्ग पहिचान गर्न सकेनौँ। थप परीक्षणपछि जन्मजात एड्रेनल हाइपरप्लासिया भएको महिला जेनोटाइप पत्ता लगायो। ती चिकित्सकले भने, एड्रेनल हाइपरप्लासियाको शल्यक्रिया गर्न गैरकानुनी मानिन्छ, किनभने शल्यक्रियापछि पनि शरीरमा हुने क्रोमोजोमहरूको गडबडीमा सुधार आउने भन्ने हुँदैन।
बच्चाहरूले हार्मोन र नुन प्रतिस्थापन गर्न औषधिहरू प्रयोग गर्यो भने केही हदसम्म क्रोमोजोमलाई स्थिर राख्न सकिन्छ। चिकित्सकले ती अभिभावकलाई यही सुझाव दिए। 2 वर्षसम्म अभिभावक चिकित्सकको सम्पर्कमै थिए, तर त्यसपछि फलोअपमा आएनन्। ती बच्चा कहाँ छन्, कस्तो अवस्थामा छन् भनेर अस्पतालले पनि खोज्ने प्रयास गरेन। एड्रेनल हाइपरप्लासिया भनेको ग्रन्थीहरूको वंशानुगत असन्तुलन हो, जसले केटा वा केटी दुवैको क्रोमोजोमलाई असर गर्न सक्छ। एड्रेनल ग्रन्थीहरू ठ्याक्कै मृगौलाको माथि हुन्छन्। चिकित्सकका अनुसार यसले ऊर्जा, रक्तचाप र रक्त शर्करालाई नियन्त्रण गर्ने कोर्टिसोल उत्पादन गर्छ। कोर्टिसोलले ससानो रोगबाट निको हुन मद्दत गर्छ। पछिल्लो समय तेस्रो लिङ्गी र पारलैङ्गिकलाई नै अन्तर्लिङ्गी भनेर बुझ्ने गरेको देखिन्छ। क्याम्पेन फर चेन्जका सहसंस्थापक तथा कार्यकारी निर्देशक इशान रेग्मीले यो गलत भएको बताउँछन्। हाम्रो समाजमा अन्तर्लिङ्गी विविधता भएका व्यक्तिहरूप्रतिको सोचाइ र व्याख्या निकै साँघुरो छ। लिङ्गले लैङ्गिकतालाई समेत जनाउने भएकाले अन्तर्लिङ्गी विविधता भएका व्यक्तिलाई तेस्रो लिङ्गी र पारलैङ्गिक व्यक्ति भनेर सम्बोधन गरिएको रहेछ। उनले भने, यसरी गलत बुझ्नु अन्तर्लिङ्गी व्यक्तिहरूको अस्तित्व खुम्च्याउनु हो। छोरा र छोरीको अङ्ग लिएर जन्मिएका भन्दा फरक लैङ्गिक पहिचान भएका बालक जन्मियो भने ऊ अन्तर्लिङ्गी हो। यदि उसको बाह्य लिङ्ग स्पष्ट भए पनि उसको भित्री प्रजनन अङ्ग क्रोमोजोमहरू फरक छ भने ऊ पनि अन्तर्लिङ्गी हो। सन् 2015मा संयुक्त राष्ट्रसङ्घद्वारा जारी तथ्यपत्रका अनुसार अन्तर्लिङ्गी विविधता भएकाहरूको सङ्ख्या विश्वकै जम्मा जनसङ्ख्याको करिब 0.5 देखि 1.7% सम्म छ। नेपालको हकमा अन्तर्लिङ्गी सम्बन्धी तथ्याङ्क पाउन निकै गाह्रो छ। उकेराले तथ्याङ्क खोज्दा सम्बन्धित निकायले तथ्याङ्क राखेकै भेटिएन। राष्ट्रिय जनगणना 2078मा अन्य लिङ्गी भनेर यौनिक अल्पसंख्यकहरूको जनसङ्ख्या 2928 उल्लेख छ। यो तथ्याङ्क गलत भएको यौनिक अल्पसंख्यकहरूको दावी छ। अन्य भनेर त भनियो, तर अन्यभित्र पनि धेरै विविधता छ। रेग्मीले भने, त्यसको विवरण कसले राख्छ? यसरी यौनिक अल्पसंख्यकहरूलाई अन्य भनेर सबै एकै ठाउँमा राखिनु आफैमा आपत्तिजनक छ। यो तथ्याङ्क सही होइन। स्वास्थ्य सेवा विभागका पदाधिकारीहरू कसैले यसको तथ्याङ्क माग्न नआएको कारण प्राथमिकतामा नपरेको दावी गर्छन्। जन्मकै आधारमा छुट्टिने एकदमै कम हुन्छन्, लाखौंमा एक हुन्छन् भन्ने सुनेको हो। मैले पनि यतिका वर्ष प्रसुति गृहमै काम गरेँ, तर त्यहाँ अहिलेसम्म त्यस्तो जन्मिएको बच्चा देखिएन। विभाग अन्तर्गतको मातृ तथा नवजात शिशु शाखा प्रमुख डाक्टर गौरी प्रधान भन्छन्, बच्चाको यौनाङ्ग हेरेर छोरा वा छोरी भनेर छुट्याउने हो। अब त्यस्तो बच्चा जन्मिएकै छ भने पनि यौनाङ्गमा अलि बढी जसको प्रभाव देखिन्छ त्यसैमा छोरा वा छोरीमै राखिने सुनेको हो। हामीले अर्कोमा राख्ने अभ्यासै गरेका छैनौँ। स्वास्थ्य विभागका कर्मचारीहरूले भने भर्खरै नयाँ तथ्याङ्क राख्न ढाँचामा फेरबदल भए पनि विभागमा कसैले पनि अन्य यौनाङ्ग शिशुहरूको विवरण राख्नुपर्छ भनेर नभनेको बताउँछन्। रेग्मीका अनुसार अन्तर्लिङ्गीको मात्रै 47वटा विविधता छन्। यसरी जन्मेकै समयमा छुट्टिने भनेको एउटा मात्रको तथ्याङ्क राख्नु हो। हामी जनसङ्ख्याको विवरणमा समेत नअटाउनु, हाम्रो अस्तित्वलाई अनदेखा गर्नु त सिधै मानव अधिकारको उल्लङ्घन हो, रेग्मी भन्छन्। अझ धेरैले त बाल अधिकार उल्लङ्घन पनि गरेका छन्। नेपालकै केही अस्पतालले आफ्नो वार्षिक प्रतिवेदनमा राखेको विवरणले अन्तर्लिङ्गीहरूको शल्यक्रिया गर्ने गरेको देखाउँछ। तर शल्यक्रिया गरेर लिङ्ग परिवर्तन गर्नु आफैमा जोखिमको काम हो भन्ने मेडिकल रिसर्चले नै देखाउँछ। अझ त्यसमा शिशुहरूमा त झन् यो जटिल हुने गर्छ।